सपना देख्ने मात्र होइन, त्यसलाई पूरा गर्ने हिम्मत राख्ने विद्यार्थी नै सफल हुन्छ। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा तपाईलाई स्वागत छ। नेपाली व्याकरणको यस श्रृङ्खलाहरू लगातार जारी नै छ। त्यसमध्येमा मैले काल र पक्षको छुट्टै नै भिडियोको कोर्सहरू बनाइदिएको छु, भाग विभिन्न गरेर। त्यसै गरी मैले अर्को पनि शब्द भण्डारको पनि राखिदिइसकेको छु। आज तपाईलाई फेरि मैले वाक्य परिवर्तनको दिँदैछु। वाक्य परिवर्तनको हामी आज सुरुदेखि अन्तिमसम्म हेर्नेछौँ। यो आजको भागमा विशेष गरी लिङ्गको मात्र हामी हेर्नेछौँ भनेदेखि वचन, पुरुष, आदरलाई चाहिँ हामी अरू भागहरूमा क्रमशः हेर्दै जानेछौँ। यो भिडियोहरू यसरी बनाउनुको अर्थ तपाईलाई फेरि बताउँछु, डिटेलमा तपाईले बुझाउन सक्नु हो र अर्को कुरा तपाईको कन्सन्ट्रेसन पावर जति आवश्यक छ त्यो पुरा हुनु हो। अर्को कुरा फेरि तपाईलाई एउटामा मात्र प्रब्लम छ भने जुन चाहिँ समस्या छ त्यो टपिकमा चाहिँ सजिलै हेर्न सकोस् भन्ने मेरो चाहना पनि हो। आज तपाईलाई फेरि यो भिडियोबाट शिक्षा अथवा तपाईलाई मैले सहयोग गर्न पाउँदा खुसी छु। आउनुहोस् अगाडि बढौँ। वाक्य परिवर्तन हामी हेर्न गइरहेका छौँ भनेदेखि पहिला वाक्य नै बुझ्नुपर्छ। वाक्य भनेको के हो त है? वाक्य भनेको शब्दहरूको अर्थपूर्ण समूहलाई हामी वाक्य भन्छौँ। शब्दहरूको अर्थपूर्ण समूहलाई हामी के भन्छौँ? वाक्य भन्छौँ है। ओके, शब्दमा मात्र पनि अर्थ हुन्छ, तर शब्दहरूको समूहबाट बनेको अर्थपूर्ण शब्दहरूको समूहलाई नै हामी के भन्छौँ? वाक्य भन्छौँ। यही वाक्य परिवर्तन र व्याकरणिक कोटिमा वाक्यलाई के भन्छ भन्ने कुरा हामी हेर्न गइरहेका छौँ। अहिले वाक्य परिवर्तन भनेको के हो भन्ने बुझौँ। वाक्य परिवर्तन भन्नाले एउटै वाक्यलाई अर्थ नबिग्रिने गरी लिङ्ग, वचन र पुरुष अथवा आदर अनुसार रूप परिवर्तन गर्नु हो। एउटै वाक्यलाई अर्थ चाहिँ नबिग्रिने गरी वचन, लिङ्ग, पुरुष, आदर अनुसार फरक फरक तरिकाले के हुन्छ परिवर्तन गर्नुलाई हामी वाक्य परिवर्तन भन्छौँ। जस्तै सरल भाषामा भन्नुपर्दा एउटै कुरा फरक व्यक्ति, सङ्ख्या र वा सम्मान अनुसार फरक तरिकाले भन्नु नै के हो? वाक्य परिवर्तन हो। वाक्य परिवर्तन भनेको के रहेछ? व्यक्ति अनुसार, सङ्ख्या अनुसार, अवस्था अनुसार, आदर अनुसार परिवर्तन गर्दा अर्थ नबिग्रिने गरी, अर्थ लाग्ने गरी बनाउनलाई नै हामी के भन्छौँ? वाक्य परिवर्तन भन्छौँ है त। बुझ्नुभयो? वाक्य परिवर्तन भनेको के रहेछ? जस्ताको तस्तै परिवर्तन हुन्छ, तर अर्थ चाहिँ के हुन्छ? अलिकति फरक हुन्छ। जस्तै तपाईँ भन्यो भनेदेखि तिमीमा झर्न सक्छ हैन, अथवा हजुर भन्ने हो भनेदेखि तमा झर्न सक्छ। यसरी वाक्य परिवर्तन हुन्छ हैन त। अब हामी डिटेलमा त फेरि हेर्नेछौँ। आजको यस भिडियोबाट लिङ्गलाई हामी हेर्नेछौँ, अरू क्रमशः हेर्दै जानेछौँ। व्याकरणिक कोटि भन्नाले चाहिँ के बुझ्छौँ भन्ने कुरा पनि हेर्नुपर्नेछ। व्याकरणिक कोटि भन्ने चाहिँ के रहेछ भनेदेखि भाषामा शब्द र वाक्यलाई परिवर्तन गर्ने आधारहरू रहेछ। तपाईले घर बनाउनु भयो, तपाईको घर बनाउँदै गर्दा के हुन्छ? तपाईको घरको आधार चाहिँ के हो त? जग खनिएको पिलरहरू हो कि होइन? हो नि त, होइन? हो, त्यही आधारलाई चाहिँ हामी के भन्छौँ? व्याकरणिक कोटि भन्छौँ। यसै शब्दहरूको आधारबाट हामीले भन्ने कुराहरू हुन् है। ती आधारहरू चाहिँ के के हुन् त भन्ने कुरा हेरौँ। लिङ्ग, वचन, पुरुष, आदर है। अब यहाँ मैले एउटा रातो बनाएको छु हो, त्यो रातो चाहिँ के हो अर्थ भन्नु होला। यो रातोको अर्थ चाहिँ आज हेर्नुपर्ने टपिक हो है। लिङ्गलाई हामी के भन्छौँ? इङ्ग्लिसमा जेन्डर भन्छौँ है त। लिङ्गलाई जेन्डर भन्छौँ भनेदेखि जेन्डर भनेको चाहिँ के त अथवा लिङ्ग भनेको के हो त है? व्यक्ति वा वस्तुका शब्दले पुरुष हो कि स्त्री हो भनेर जनाउने विशेषतालाई हामी के भन्छौँ? लिङ्ग भन्छौँ। ओके, लिङ्ग भनेको के रहेछ? व्यक्ति वा वस्तुको शब्दले पुरुष हो कि स्त्री हो भनेर प्रष्टै बुझाउने शब्दलाई हामी के भन्छौँ? लिङ्ग भन्छौँ है। अथवा भाले वा पोथी बुझाउने शब्दलाई हामी के भन्छौँ? लिङ्ग भन्छौँ है। चाहे त्यसले भाले बुझाउँछ, चाहे पोथी बुझाउँछ है। अब हामीले यति बुझिसकेपछि अलिकति अगाडि जाउँ। यसको प्रकार पुलिङ्ग भनेको के रहेछ? भाले बुझाउने वा पुरुष जनाउने शब्दलाई पुलिङ्ग भनिँदो रहेछ हो। जस्तै अब हामी हेरौँ, पुलिङ्ग चाहिँ यसरी भाले वा पुरुष जनाउँछ भनेदेखि स्त्रीलिङ्ग भनेको के हो भन्ने कुरा पनि त हेर्छौँ हैन। तर हामी पहिलो उदाहरण हेरौँ। भाले बुझाउने चाहिँ के रहेछ? केटा, बुवा, शिक्षक, राजा। ओके, यति हामीले बुझिसकेका छौँ। पुलिङ्ग भनेको के रहेछ? भाले बुझाउने, अथवा हामीले गोरु, अनि अथवा हामी के भन्छौँ?
बुबा अथवा हामी के भन्छौँ अर्को दाजु अथवा अरू के भन्छौँ फुफाजु हो। यस्तोलाई हामी के भन्छौँ? भाले बुझाउने शब्द भन्छौँ, जसको नाम पुलिङ्ग हो है। ओके, स्त्रीलिङ्ग भनेको चाहिँ के रहेछ? स्त्रीलिङ्ग भनेको यहाँ पाथी भनेछ है, पाथी अथवा पाथी अथवा पोथी है। पोथी अथवा स्त्री जनाउने शब्दलाई हामी के भन्छौँ? स्त्रीलिङ्ग। जस्तै कसरी? केटी, आमा, शिक्षिका, रानी, यिनलाई हामी के भन्छौँ? यसलाई स्त्रीलिङ्ग भन्छौँ, जसले पोथी जाति बुझाएको छ। फुफाजु, फुफू, फुफाजुको के हुन्छ स्त्रीलिङ्ग? फुफू हैन, माइजू हैन, दिदी हैन, यी चाहिँ के हुन्छन्? स्त्रीलिङ्ग हुन्छन् है। अब स्त्रीलिङ्गको पनि प्रकारहरू छन्। अब यस स्त्री के भन्छ लिङ्गको पनि प्रकार छन्। भर्खरै हामी हेरौँ पुलिङ्ग र स्त्रीलिङ्ग। अब यो उदाहरणहरू हेरौँ है त। केटाको के हुन्छ? शिक्षक, अनि गोरु, राजा, दाई, यो पुलिङ्ग भयो। अब केटाको के हुन्छ स्त्रीलिङ्ग बनाउँदा? केटी हुन्छ। शिक्षकको के हुन्छ? शिक्षिका हुन्छ। गाईको के हुन्छ? अनि गोरुको के हुन्छ? गाई हुन्छ। राजाको के हुन्छ? रानी हुन्छ। दाईको के हुन्छ? दिदी हुन्छ। अब शिक्षक चाहिँ कहिलेकाहीँ तपाईँले के पनि बुझ्नुहुन्छ भनेदेखि यो शिक्षक भन्ने बित्तिकै स्त्रीलिङ्ग वा पुलिङ्ग पनि जनाउने अवस्थामा पनि प्रयोग हुन्छ है, कहिलेकाहीँ नझुक्किनुहोस्। यो शिक्षक भनेको त भाले मात्र भनेर बुझ्नु होला, कहिलेकाहीँ यो शब्दहरू दुवै जनाउने पनि हुन्छन्। तर खासमा ट्याक्कै हामीले लिङ्गको आधारमा परिवर्तन गर्दा चाहिँ शिक्षक र शिक्षिका बनिदिन्छ, त्यो झुक्किनु भएन। ओके, अब हामी नेक्स्ट भिडियोमा जानेछौँ। यहाँसम्म बुझ्नुभयो होला। अर्को भिडियोमा चाहिँ हामी फेरि हेर्नेछौँ कुन नम्बर हेर्नेछौँ, वचन है। फेरि भन्छु, सपना देख्ने मात्र होइन, त्यसलाई पुरा गर्ने हिम्मत राख्ने विद्यार्थी नै सफल हुन्छ। आजको यस भिडियोबाट तपाईँलाई पक्कै पनि केही न केही सहयोग मिल्यो होला। आजसम्म तपाईँले सपोर्ट गर्नुभयो, तर तपाईँले यसलाई विश्वासको आधार मान्नुभएको लागि thank you so much. हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ।